प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत देशभरको मत परिणामहरूको गणना र अन्तिम नतिजाहरू पनि सार्वजनिक हुने क्रम जारी छ। यस क्रममा अहिलेसम्म रासपाका रन्जु दर्शना, शिशिर खनाल र विराज भक्त श्रेष्ठ, यस्तै कांग्रेसका टेकबहादुर गुरुङ विजयी भएका छन्। यस्तै केही मतगणना बाँकी रहँदा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि भारी मतान्तरले विजयी भएका छन्। सबैभन्दा पहिले जित रन्जु दर्शनाले निकालेकी हुन्। काठमाडौँ 1मा उनले 15,455 मतसहित विजयी भएकी हुन्। यहाँ एमाले उम्मेद्वारले 1618, कांग्रेस उम्मेद्वार प्रबल थापाले 6364, राप्रपाका रविन्द्र मिश्रले 3972 मत पाएका थिए। यता काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6मा रासपाका उम्मेद्वार शिशिर खनाल विजयी भएका छन्। 43,863 मत गणना हुँदा खनालले 27,719 मत प्राप्त गरेका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार सबुज बनियाले 6,647 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका उम्मेद्वार अमन मास्केले 4,373 मत पाएका छन्। शिशिर खनालले आफूहरूले सरकार बनेको 100 दिनभित्रै नयाँ नतिजा दिने गरी काम गर्ने पनि बताएका छन्। निर्वाचित भएपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै खनालले मूलत भ्रष्टाचारको विरोधमा काम गर्नुपर्ने बताएका छन्। आफू घर दैलोमा जाने क्रममा पनि धेरैजसो जनताले सही कुरा भनेको उनले प्रतिक्रिया दिए। मूलत हामीप्रति एकदमै ठूलो अपेक्षा रहेको बुझेका छौँ। पछिल्लो 1.5 महिनामा घरटोल पुग्दा आम नेपाली जनताले भ्रष्टाचारको विरुद्धमा काम गर्नुपर्छ भन्नुभएको छ। उनले भने, धेरैले मलाई भन्नुभएको छ राम्रो नीति तथा कानुनमा काम गरिदिनुहोस् है भन्नुभएको छ। सकेसम्म आम जनताले अनुभूत हुने गरी नै हामी 100 दिनभित्रै केही नतिजा दिने गरी काम गर्नेछौँ। यस्तै काठमाडौँ 8मा रासपाका विराज भक्त श्रेष्ठ विजयी भएका हुन्। उनी 24,592 मतसहित निर्वाचित भएका हुन्। काठमाडौँ 8मा नेकपाका सुमन सायमीले 3217 मत प्राप्त गर्दा कांग्रेसकी सपना राजभण्डारीले 2835 मत प्राप्त गरेकी छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जित सुनिश्चित भएको छ। रुकुम पूर्वमा उम्मेद्वार रहेका प्रचण्डले हालसम्म 8,747 मत प्राप्त गरेका छन्। रुकुम पूर्वमा हालसम्म 15,823 मत गणना भएको छ। यहाँ कुल 19,106 मत खसेको थियो। प्रचण्डलाई पछ्याएका नेकपा एमाले उम्मेद्वार लीलामणि गौतमले 3017 मत मात्र प्राप्त गरेका छन्। यस्तै नेपाली कांग्रेसकी उम्मेद्वार कुसुम देवी थापाले 2477 मत ल्याएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार लखन कुमार थापाले 712 मत ल्याउँदा प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार सन्दीप पुनले 186 मत मात्र प्राप्त गरेका छन्। अहिलेसम्म बाँकी गणना जारी रहेको क्षेत्रमध्ये 106 क्षेत्रमा रासपाका उम्मेद्वारको अग्रता छ। नेपाली कांग्रेसका 11 जना उम्मेद्वार अगाडि रहेका छन् भने नेकपा एमाले 13 र नेपाली कम्युनिस्ट पार्टीका 9 जनाले अग्रता लिइरहेका छन्। विघटित प्रतिनिधि सभामा कंग्रेस सबैभन्दा ठूलो दल थियो भने एमाले दोस्रो र नेकपा तेस्रो दल थियो, चौथोमा रासपा थियो। यसपटक रासपाले पहिलो हुने गरी अगाडि बढिरहँदा विघटित प्रतिनिधि सभामा पहिलो, दोस्रो र तेस्रो रहेका तीन दल कांग्रेस, एमाले र नेकपा बराबर जस्तै क्षेत्रमा अग्रता लिइरहेका छन्। ललितपुर 1मा उदय शमशेर जबरा, कपिलवस्तु 3मा अभिषेक प्रताप शाह, दैलेख 1मा वासना थापा, प्युठान 1मा डाक्टर गोविन्दराज पोखरेल, सुर्खेत 1मा विष्णुबहादुर खड्का, रसुवा 1मा मोहन आचार्य, लमजुङ 1मा गमप्रसाद गुरुङ, जाजरकोट 1मा खड्गबहादुर बुढा, सिन्धुपाल्चोक 2मा वंशलाल तामाङ, पाल्पा 2मा हिमाल दत्त श्रेष्ठ, पाँचथर 1मा नरेन्द्र कुमार केरुङ अग्रता लिइरहेका छन्। यी उम्मेद्वारहरू कांग्रेसका उम्मेद्वारहरू हुन्। यस्तै एमालेका 9 जना उम्मेद्वारले अग्रता लिइरहेका छन्। यस्तै बाँके 2मा मोहम्मद इस्तियाक राई, रूपन्देही 4मा प्रमोद कुमार यादव, तेह्रथुम 1मा भानुभक्त ढकाल, नवलपुर 2मा तिलबहादुर महत छेत्री, सुर्खेत 2मा कुलमणि देवकोटा, डोटी 1मा दीपक कुमार धामी, सिन्धुली 1मा प्रदीप कुमार कटुवाल छेत्री, कैलाली 2मा सूर्यबहादुर थापा, दैलेख 2मा लक्ष्मी प्रसाद पोखरेल, इलाम 2मा सुहाङ नेम्वाङले अग्रता लिइरहेका छन्। नेकपाका पनि 9 जना उम्मेद्वारले नै अग्रता लिएका छन्। रुकुम पूर्व 1मा पुष्पकमल दाहाल प्रचण्ड जसको जित सुनिश्चित भइसकेको छ। यस्तै कालीकोट 1मा महेन्द्र बहादुर शाही, कपिलवस्तु 2मा ब्रिजेश कुमार गुप्ता, रोल्पा 1मा वर्षमान पुन, कैलाली 3मा वीरमान चौधरी, काभ्रे 1मा दिननाथ गौतम, अछाम 1मा भीमबहादुर रावल, धादिङ 2मा रामबहादुर भण्डारी र सल्यान 1मा रमेश कुमार मल्लले अग्रता लिइरहेका छन्। यता सुनसरी क्षेत्र नम्बर 1मा भएको मत परिणामको प्रारम्भिक मत परिणाम सार्वजनिक हुँदा राष्ट्रपाका उम्मेद्वारले अग्रता लिइरहेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ दोस्रो स्थानमा रहेका छन्। ओखलढुङ्गामा भने नेकपा एमाले अग्रता लिएको छ। प्रारम्भिक मत परिणाम अनुसार एमालेका उम्मेद्वार 635 मतसहित अगाडि छन्। उनलाई रासपाले टक्कर दिइरहेको छ। रासपाका उम्मेद्वार विश्वराज पोखरेल 440 मतसहित दोस्रो स्थानमा छन्। यता झापा 5मा केपी।
शर्मा ओली विरुद्ध बालेनले भारी अग्रता कायम राखेका छन्। शाहले 5 गुणा बढी मतसहित अग्रता कायम राखेका छन्। 15,740 मतगणना हुँदा ओलीले 2205 मत प्राप्त गरेका छन् भने बालेन्द्रले 10,466 मत प्राप्त गरेका छन्। यस्तै काङ्ग्रेस उम्मेद्वार मन्धरा चिमरियाले 297, नेकपाका उम्मेद्वार रञ्जित तामाङले 222 मत प्राप्त गरेका छन्। यहाँ श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर तामाङले 1357 मत प्राप्त गरेका छन्। झापा, कोशी र मधेसमा रासोपाले क्लिन स्वीप गर्न सक्ने सम्भावना धेरै छ। उता नेकपाका उम्मेद्वार वर्षमान पुनले रोल्पामा अग्रता कायमै राखेका छन्। एउटा मात्र निर्वाचन क्षेत्र रहेको रोल्पामा पुनले नेकपा माओवादी उम्मेद्वार चुडामणि वली भन्दा 912 मत अन्तरले अगाडि छन्। अहिलेसम्म 3242 मत गणना हुँदा पुनले 1476 मत पाएका छन्। उनलाई पछ्याइरहेका नेकपा माओवादीका उम्मेद्वार चुडामणि वलीले 564 मत पाएका छन्। भोजपुरमा भने श्रम संस्कृतिका ध्रुवराज राईले प्रारम्भिक अग्रता लिएका छन्। उनले 467 मत पाएका छन्। उनलाई एमालेका शेरधन राईले पछ्याइरहेका छन्। शेरधनको 460 मत रहेको छ।